पोखराको फेवाताल जग्गा प्रकरणलाई लिएर यतिबेला सामाजिक सञ्जाल निकै तातिएको छ। गृहमन्त्री सुदन गुरुङको नामसँग जोडिएको फेवाताल क्षेत्रमा करिब 20 रोपनी जग्गा रहेको भन्ने चर्चा भाइरल भएपछि यस विषयले थप चासो पाएको हो। यसै सन्दर्भमा माननीय हर्क सम्पाङले गृहमन्त्री गुरुङलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। हर्क सम्पाङले गृहमन्त्रीलाई सम्बोधन गर्दै व्यक्तिगत सम्बन्धभन्दा माथि उठेर पदीय जिम्मेवारीलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, तपाई मेरो लागि भाइ पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, तर देशको संविधान अनुसार तपाई माननीय गृहमन्त्री हुनुहुन्छ र म त्यो सम्मान गर्न बाध्य छु। उनले थप स्पष्ट पारेका छन् कि आफूले उठाएका प्रश्नहरू व्यक्तिगत नभई पूर्ण रूपमा पदीय जिम्मेवारीसँग सम्बन्धित रहेको बताए। सम्पाङले गृहमन्त्री गुरुङले 23 गते भएको जनजेड आन्दोलनका दोषीलाई कारबाही गरेकोमा धन्यवाद दिएका छन्, तर उनले 24 गते भएको घटनाका दोषीलाई पनि कारबाही गर्न माग गरेका छन्। त्यसैगरी उनले जीबी राईलाई पक्राउ गरी रवि लामिछानेलाई न्याय दिलाउन पनि सरकारसँग माग गरेका छन्। पोखराको फेवाताल क्षेत्रमा गृहमन्त्रीको नाममा 20 रोपनी जग्गा रहेको भन्ने चर्चाले नैतिकताको प्रश्न उठाएको भन्दै सम्पाङले स्पष्ट पार्न आग्रह गरेका छन्। उनले भनेका छन्, यदि यो विषयमा समयमै जवाफ नदिए जनताले विश्वास गुमाउन सक्छन्। यता उठेका प्रश्न र सामाजिक सञ्जालमा भइरहेको बहसलाई ध्यानमा राख्दै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलन गर्दै जग्गा प्रकरणबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले सम्पूर्ण आरोपहरूको खण्डन गर्दै तथ्यका आधारमा स्पष्टीकरण दिएका छन्। यस घटनाले यतिबेला राजनीतिक वृत्तमा तरङ्ग सिर्जना गरेको छ भने आम नागरिकको ध्यान पनि यही विषयमा केन्द्रित भएको छ।